विद्यालक्ष्मी सेकेन्डरी स्कुल दमक 4ले विद्यार्थीहरूलाई सृजनशील बनाउने योजना अनुरूप विद्यार्थीहरूबीच सञ्चालित खेलकुद तथा अतिरिक्त क्रियाकलाप सम्बन्धी कार्यक्रम आज सम्पन्न गरेको छ। कार्यक्रममा विद्यार्थीहरूलाई उनीहरूको क्षमता विस्तार गराउन विभिन्न खेलकुदमूलक सृजनात्मक गतिविधि सम्पन्न भएका छन्। जस अन्तर्गत बोतलमा पानी भर्ने कक्षा 1 को प्रतियोगितामा रेड हाउस पहिलो, 2 को दौडमा मर्मेन धिमाल पहिलो बन्नुभयो। कक्षा 2 का लागि चकलेट दौड, कक्षा 3, 4 र 5 को चम्चा दौड भए। कक्षा 5 सम्मका विद्यार्थीहरूलाई कक्षागत रूपमा बेलुन फुटाउने, स्मरण दौड, गणित दौड प्रतियोगिता समेत भए। जुनियर हाजिरी जवाब प्रतियोगितामा रेड हाउस पहिलो, येल्लो हाउस दोस्रो र ब्लू हाउस तेस्रो भयो। सिनियरतर्फको मेमोरी टेस्टमा छात्रातर्फ एडमन्ड ढुङ्गेल पहिलो, छात्रातर्फ करुणा विके पहिलो हुन पुगेको विद्यालयले जनाएको छ। सिनियर चम्चा दौडमा सृजना पाठकले सबैलाई उछिन्नु भएको छ। श्रुति लेखनमा पनि साना कक्षादेखिका विद्यार्थीहरूलाई सहभागी गराइएको थियो। श्रुति लेखनमा कविसा थापा, सियो दौडमा सामना भट्टराई, ब्याडमिन्टनमा सृजना पाठक पहिलो बन्नुभयो। कक्षा 9बाट श्रुति लेखनमा सौजन्य भट्टराईले पहिलो स्थान प्राप्त गर्नुभयो। सिनियरतर्फको फुटबलमा शैलेश पाठक सहितको येल्लो टिम पहिलो र ग्रिन समूहको निर्मल पौडेल सहितको टिम दोस्रो बन्यो। छात्र र छात्रा भलिबल प्रतियोगिता समेत सम्पन्न भएको छ। सो अवसरमा पुरस्कृत विद्यार्थीहरूलाई पुरस्कार वितरण गरिएको छ। प्रतियोगिताको समापनका अवसरमा बोल्दै कार्यक्रममा पत्रकार मञ्च दमकका अध्यक्ष कमन देवानले विद्यार्थीहरूलाई हरेक विद्यालयले सृजनशील बनाउनु पर्ने कुरामा जोड दिनुभयो।
पारस खड्कालाई चाहिँ क्रिकेट खेल्न प्रोत्साहन नगरेको थियो भने सम्भवतः आज एनपिएल जस्तो महत्त्वपूर्ण खेल हुन्थेन होला। त्यसले गर्दाखेरि जुन तरिकाले यो विद्यालयमा सबै विद्यार्थीहरूले मेडल लगाउनु भएको छ, सबै विद्यार्थीहरूले प्रमाणपत्र पाउनु भएको छ, खेलभित्र पनि आफ्ना आफ्ना छनौटहरू छन्। कुनै विद्यार्थी कुनै खेलमा अब्बल छ, कुनै विद्यार्थी कुनै खेलमा अर्को खेलमा अब्बल छ। यसले गर्दाखेरि यो के देखियो भन्दाखेरि कुनै पनि विद्यार्थी असफल छैन, सबै विद्यार्थी सफल छ। हामीले चाहेको शिक्षा, हामीले चाहेको समाज वा हामीले चाहेको राष्ट्र पनि यस्तै हो। सबैले जित्न सक्ने खालको, सबैले आफूले जितेको महसुस गर्न सक्ने खालको चाहिँ समाज बन्नुपर्छ, शिक्षा बन्नुपर्छ र राज्य बन्नुपर्छ।
शिक्षासेवी खेम दाहालले विद्यार्थीहरूको सिकाइमा पाठ्यक्रम बाहिर समेत प्रशस्त सिकाइका गतिविधि गर्नुपर्ने आजको आवश्यकता औँल्याउँदै विद्यालक्ष्मीले त्यसमा ध्यान दिएको बताउनुभयो।
आज तपाईँहरू जति हुनुहुन्छ, मलाई लाग्छ सबैजनाले कुनै न कुनै विधामा आफ्नो प्रतिभा प्रदर्शन गरेर तपाईँहरूले मेडल जित्न सफल हुनुभएको छ जस्तो मलाई लाग्छ। तथापि तपाईँहरू कुनै पनि विधामा आफूले मेडल प्राप्त गर्न सक्नुभएको छैन भने पनि निराश हुनुहुँदैन। यही मात्र अन्तिम समय होइन, तपाईँहरूको भनेको अझै लामो समय छ र आउँदा दिनहरूमा तपाईँहरूले पुनः प्रयास गरेर आगामी दिनहरूमा आफू प्रथम, द्वितीय, तृतीय हुने तपाईँहरूले प्रयास गर्नुहुनेछ भन्ने आश पनि राखेको छु।
विद्यालयका संस्थापक प्रवीण चामलिङले सही शिक्षा दिन आजको आवश्यकता भएको समेत मन्तव्यमा उल्लेख गर्दै त्यसतर्फ आफ्नो विद्यालयले केही कोसिस गरेको जनाउनुभयो।
र यस कार्यक्रममा आज संयुक्त कार्यक्रमलाई समापन सम्पन्न गर्न ज ज शिक्षक साथीहरूले सहयोग गर्नुभएको छ, जो विद्यार्थी साथीहरूले सहयोग गर्नुभएको छ, सम्पूर्ण उहाँहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। म धेरै भन्न चाहन्न। शिक्षक साथीहरू आफूलाई बालेर अरूलाई उज्यालो थप्नुहुन्छ भने विद्यार्थीहरूले यस्तो कुरा ज्ञान लिनुहुन्छ जो संसारमा एउटा त्यस्तो चिज छ। म पटक पटक भन्ने गरेको छु, शिक्षा जति बाँडो त्यति बढ्छ, अन्य कुराहरू बाँडेपछि सकिन्छ। किनभने सबै शिक्षकले पनि आफै सबै जानेर आएको हुँदैन, विद्यार्थीले सबै कुरा नजानेको पनि हुँदैन। सबै विद्यार्थीमा एक एकवटा हुनर हुन्छ, त्यो हुनरलाई बाहिर निकालिदिने काम मात्रै शिक्षकले काम गर्छ। शिक्षक भनेको पथ प्रदर्शक हुनुपर्छ र विद्यार्थीहरू भनेको र त्यो ज्ञान लिन्छ जसले तपाईँहरू जो विद्यार्थी नानीहरूले ज्ञान लिँदै हुनुहुन्छ नि, त्यो ज्ञान अरूलाई बाँड्नुभयो भने तपाईँमा एउटा बाँड्नु भने 10वटा थपिन सक्छ, किन तपाईँसँग 10वटा नजानेको कुरा हुनसक्छ र एउटा जानेको हुनसक्छ। एउटा नजानेको कुरा सिकाउँदा शिक्षकहरूले पनि 10वटा नजानेको कुरा सिक्छ। त्यसैले यो शिक्षाको अभियानमा यो स्कुलमा म भर्खरै जोडिन आइपुगेको छु र विद्यार्थी भाइ बहिनीहरूलाई पनि भन्छु, म शिक्षक साथीहरूलाई पनि भन्छु, यो शिक्षा बाँड्ने क्रममा आज सिङ्गो देशलाई हेर्ने भने शिक्षाको कमीको कारणले गर्दा यो राज्य अप्ठ्यारो अवस्थामा छ र सही शिक्षा र सही गरी खाने शिक्षा हामीले दिन र लिन सक्यौँ भने हामी आफूलाई मात्रै होइन, आफ्नो गाउँठाउँलाई मात्रै होइन, यो देशलाई नै टेवा पुग्छ, अन्तर्राष्ट्रियमा पुग्छ भन्ने कुरा राख्दै।
विक्रम सम्वत 2051 सालमा स्थापित सो विद्यालयले विद्यार्थीको अन्तर्निहित प्रतिभाको विकासमा वर्षेनी यस प्रकारका क्रियाकलाप गर्दै आएको छ।